मटर र पनिरको सब्जी ढाबा स्टाइलमा यो प्रकारले बनाएको मटर पनिरको सब्जी चाहिँ एकदमै टेस्टी हुन्छ, बनाउनु पनि सजिलो छ। मैले एउटा प्यानमा यहाँनिर दुईटा हरियो अलैँची दुईटा, एउटा कालो अलैँची र चारटा लौङ हालेको छु। त्यसपछि 1 चम्ची सौँफ र 2 चम्ची चाहिँ धनियाँ गोटा मसलाहरू हो। त्यसपछि 1 चम्ची जिरा, एउटा सानो दालचिनीको टुक्रालाई हाले। अर्कोपट्टि चाहिँ मैले हरियो फ्रेस मटरलाई उसिन्दैछु र यो गोटा मसलाहरूलाई चाहिँ यहाँनिर हल्का मैले यसरी भुटेँ र सानो प्लेटमा मैले यसलाई खनाएँ र त्यही प्यानमा चाहिँ मैले यहाँनिर अलिकति तेल हालेँ, 1 चम्ची जस्तो तेल हालेँ र मिडियम साइजको प्याजलाई लामो लामो काटेर हालेँ र अदुवा र लसुनलाई पनि हालेको छु। प्याज जब यहाँनिर हल्का गल्छ त्यति बेला चाहिँ मैले यहाँनिर अलिकति काजु हालेको छु। अलिकति भन्नाले यहाँनिर 9-10 वटा काजु छ। यो काजुले चाहिँ सब्जीलाई अझै धेरै टेस्टी बनाउँछ। त्यसपछि दुईटा रातो सुकेको खोर्सानीलाई पनि हालेँ र यो प्याज, काजु, अदुवा, लसुनहरूलाई मैले यहाँनिर 5-6 मिनट भुटेँ। त्यसपछि दुईटा मिडियम साइजको टमाटरलाई काटेर हालेँ र टमाटर हालेपछि चाहिँ यहाँनिर नुन पनि हालेको छु। नुनले चाहिँ छिट्टो गलाउँछ यसलाई र यसलाई चाहिँ अब टमाटर गलुन्जेल मैले यसलाई यहाँनिर पकाएको छु। त्यसपछि एउटा प्लेटमा मैले यसलाई सारेँ। अब चाहिँ यो जुन चाहिँ अघिको गोटा मसला थियो हल्का भुटेको, अब यसलाई यसरी पिसेर मैले खस्रो खालको पाउडर बनाएको छु। त्यसपछि चाहिँ जुन चाहिँ प्याज, टमाटर, काजु मैले पकाएको थिएँ, अब त्यसलाई पनि यसरी नै एउटा मिक्सर जारमा हालेर मिन पिसेर पेस्ट बनाएको छु। एकदमै टेस्टी हुन्छ यो सब्जी चाहिँ यसरी बनाएको। यो प्रकारले मैले पेस्ट बनाएँ। अब लगभग यहाँनिर मसलाहरू सबै तयार भएको छ मटर र पनिरको स्पेसल सब्जीको लागि। त्यसपछि 400 ग्राम मैले पनिर लिएको छु र यसलाई मैले यो प्रकारले काटेँ र त्यही प्यानमा नै मैले अलिक धेरै तेल हालेँ र यो पनिरहरूलाई चाहिँ मैले फ्राई गरेको छु। पनिरलाई फ्राई गर्नै पर्छ भन्ने चाहिँ छैन, तर मेरो नानीहरूले चाहिँ फ्राई गरेर बनाएको पनिरको सब्जी चाहिँ धेरै मन पराउँछ, त्यही भएर। अनि यसलाई एकदमै बेसी फ्राई गरिनँ मैले, यसरी हल्का गोल्डन ब्राउन हुने गरी भुटेँ, फ्राई गरेँ र यसलाई निकालेर चाहिँ मैले नर्मल पानीमा यसरी भिजाएको छु। यसो गर्दा चाहिँ पनिर एकदम सफ्ट हुन्छ भरे सब्जी बनाउँदा चाहिँ। र यसलाई मैले यहाँनिर 5 मिनट जस्तो भिजाएपछि तारेर राखेँ। मटरलाई पनि मैले उसिनेर नै पकाएको छु, त्यसलाई पनि मैले तारेको छु। त्यसपछि कराई बसाएर तेल हालेँ र जिरा हालेको छु। जिरा जब पड्किन्छ तब चाहिँ पिसेर राखेको जुन चाहिँ मसला थियो त्यो मसलालाई मैले हालिदिएँ र यो मसलाहरूलाई चाहिँ मिडियम फ्लेममा पकाउँदैछु। र यसमा मैले हालेको छु फेरि हल्दी, खोर्सानीको धुलो अनि नुन हालेको छु। नुन चाहिँ अघि पनि हालेको थियो। त्यसपछि चाहिँ यहाँनिर जुन चाहिँ पाउडर गोटा मसलालाई मैले भुटेर पिसेको थिएँ त्यो मसला पनि हालिदिएँ र पेलामा रहेको जुन चाहिँ अलिअलि हुन्छ त्यसमा अलिकति पानी थपेर मैले हालेँ। अब यो मसलालाई चाहिँ मजाले यहाँनिर पकाउनुपर्छ र यसलाई चलाएर मैले यहाँनिर 6-7 मिनट चाहिँ मैले यो मसलालाई पकाएँ। अब चाहिँ यो मसला यति बेला चाहिँ पाकेर एकदम रेडी भएको छ। मसलाको कलर पनि चेन्ज भएको छ, तेल पनि माथि तैरेको छ र यो स्टेजमा चाहिँ कसुरी मेथीलाई मैले हालिदिएँ र कसुरी मेथी हालेर यसलाई मिक्स गरिसकेपछि चाहिँ अब चाहिँ मैले हालेको छु हरियो मटरलाई, जुन चाहिँ मैले उमालेको थिएँ। र अब चाहिँ मैले यो उसिनेको मटरलाई हालिदिएँ र यो मटरलाई अब यहाँ मसलाहरूसँग मिक्स गरेर चाहिँ फेरि मैले ढकनी लगाएर 5 मिनटको लागि चाहिँ त्यत्तिकै छोडिदिएँ मिडियम फ्लेममा। अब चाहिँ यो मटर मसलाहरूसँग मजाले मिक्स भएर चाहिँ एकदमै टेस्टी भएको छ। र मैले यो सब्जीमा फेरि हालेको छु पानी, आफूलाई कतिको ग्रेभी मनपर्छ त्यो अनुसारले, तर पानी चाहिँ उमालेको पानी, उम्लिँदै गरेको पानी मैले हालेँ। त्यसपछि मैले फ्राई गरेर पानीमा भिजाएको मटरलाई पनि हालिदिएँ र अब यसलाई बेसी पकाउनु पर्दैन। यहाँनिर 1 मिनट जस्तो उम्लेपछि चाहिँ मैले आगोलाई निभाइदिएँ र मैले चाहिँ यतिको ग्रेभी राखेको छु। भरे खाने बेलामा चाहिँ अझै बाक्लो हुन्छ यो प्रकारले। Thank you.